मकैको पनि विवाह गरिन्छ भन्दा धेरैलाई थाहा नहुन सक्छ। गोर्खाको लाप्राकका लागि भने यो नौलो विषय होइन। लाप्राकमा वर्षेनी मकैको विवाह गरिन्छ, त्यो पनि साइत जुराएर। त्यति मात्र होइन, स्थानीयहरू जन्ती पनि जान्छन् र भोज भतेर पनि गर्छन्।
यो डाँडामा देखिएको बाजागाजा सहितको मानिसहरूको लस्कर मकै विवाहको जन्तीको हो।
अघिअघि ढ्याङ्ग्रो, मादल, झ्याली लगायतका बाजागाजा, डोलीसहित जन्ती अनि भोजभतेर। गोरखाको लाप्राकमा भएको यो विवाह मानिसको होइन, खाद्यबाली मकैको हो। गोरखाको लाप्राकमा वर्षेनी धुमधामका साथ मकैबालीको विवाह गर्ने चलन पुर्खादेखि नै चलिआएको स्थानीयको भनाइ छ।
मकैको बिउ चाहिँ चिरी बाजीको गरेको त्यहाँ खेती गरिरहेको हो, हामीलाई नगरे नहुने भयो।
साइत अनुसार विवाहको अघिल्लो दिन केही घोगा मकै जमिनमा गाडेर राखिन्छ। विवाहको दिन बिहानैदेखि गाउँभरिका मानिस लाप्राकको ठुलो आँगनमा जम्मा हुन्छन् अनि केही कन्या सिँगारेर एउटा बालकलाई डोलीमा राखेर बाजागाजासहित जन्ती जाने गर्छन्। गाउँभन्दा केही पर जङ्गलमा बेहुली घरका रूपमा बनाएको सानो झुप्रोमा कन्या राखेको ठाउँमा जन्ती पुग्छ। जन्तीले ती कन्यालाई लिएर पुनः ठुलो आँगन फर्केपछि नाचगान गरी भुटेको मकैको भोज खाएपछि मकै विवाह सकिन्छ।
बिहा नगर्ने भए त मकैको बिउ पनि नछर्ने क्या, पहिलेको रीतिथिति यो रहेछ। अब के गर्ने हो यो छोरा?
यस समुदायको पुरोहितले निकालेको शुभ दिनमा मकैको विवाह गरिन्छ। मकैको विवाह गरेर खेती थालेमा मात्र बालीनाली सप्रिने जनविश्वास रहेको छ।
यसरी धुमधामसँग मकैको विवाह गरिदिएपछि मात्र लाप्राकीले मकै रोप्ने चलन छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, लाप्राक, गोर्खा।